बङ्गलादेशमा 5 जनाले आन्दोलन गरेका थिए विद्यार्थीले, दुई तिहाईको सरकारलाई हेलिकप्टर चढेर भाग्ने बनायो नि त।
हिजो राजाको पालोमा बोल्नु पाएन रे, किन पाएन? नबोलेको भए यिनीहरू सत्तामा आउँथ्यो।
हामी कृष्ण प्रणामी, हाम्रो धर्म प्रणामी।
यो गणतन्त्र हुँदै होइन, यो ठगतन्त्र हो। कहिले पनि राजाको विरुद्धमा कुनै आन्दोलन भएकै थिएन।
तपाईँ हामीले राज संस्था फालेकै होइन नि, राज संस्था त केही विदेशी मतियारहरूले फालेको हो।
क्रोध आगोको ज्वालामाथि बसिया जस्तो भएको छ। अब पड्किन पड्किन मात्र लाग्छ। भोलि यो के हो, यो बारसारले काम गर्दैन, यहाँ भाग्दैको हैरान हुन्छ।
यो नेपालमा सम्भव नभएको के छ? आजसम्म यो विदेशीले नचलाएको नेताहरू हो भने यहाँ नेपालमा रहन्थे तिनीहरू।
त्यहाँनिर चाहिँ बन्दा लौका कबडा व्यापार छ, त्यहाँनिर चाहिँ थोत्रो भाँडो नयाँ भाँडो साटो साट त्योको व्यापार हो त। धर्मको व्यापार कसले गरेको छ?
गाडी चलेकै छ, हामीले ढुङ्गा मुढा गरेकै छैनौँ, तोडफोड गरेकै छैनौँ, अनि के डिस्टर्ब भयो त?
हाम्रो देश एउटा हिन्दू राष्ट्र देश चाहिन्छ भन्नेको आन्दोलन हो एउटा।
विदेशी मतियारहरू छ नि, यो काङ्ग्रेस एमालेका कम्युनिस्ट भनिनेहरू, यिनीहरूले फालेको हो।
धनराज गुरुङजी पहिलामुखी जेल प्रवेश गर्नुपर्छ। आफ्नी श्रीमतीलाई बिछोड डिभोर्सको नक्कली कागज बनाएर अमेरिका लुगाउनु भएको छ। 15 करोड ऋण ल्याएर पैसा ल्याएर चुनावमा बाँडेर जित्नु भएको रहेछ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
हिन्दू राज्य कायम हुनपर्छ। वैदिक सनातन धर्म, यो तपभूमि, यो ज्ञानभूमि, हाम्रो मातृभूमि नेपालमा चाहिँ, हाम्रो नेपालमा हाम्रो अधिकार, हाम्रो चाहिँ हाम्रो मौलिकता, हाम्रो चाहिँ यो के भन्छ यो देशमा चाहिँ हाम्रै मान मर्यादा भएको ठाउँ, हामीले नै यो सब समृद्धता बचाएको ठाउँ, अनि हामीले पनि हिन्दू राज्य कायम हुनुपर्छ भन्दैछौँ।
अब गुरु होइन, जसरी सडकमा देखियो नि तपाईँहरूले मात्रै बचाउने हो सनातन हिन्दू धर्म, खासै मास्क देखिएन, धर्मगुरुहरू देखिएन।
मास्क त अब यो 1500 भन्दा मासतिर नै छन्।
जस्तो अब 90% भन्दा माथि सनातनी हिन्दूहरू छन् भन्ने देशमा औँलामा गन्ने गुरुहरू मात्रै आउनुभयो तपाईँहरू।
अब यहाँ एउटा कुरा हजुरहरूलाई एउटा कुरा चाहिँ याद रहोस्, यहाँ सुन्नुहोस् न, एउटा कुरा तपाईँहरूलाई के याद रहोस् भने बङ्गलादेशमा 5 जनाले आन्दोलन गरेका थिए विद्यार्थीले, अनि त्यो 5 जनाको आन्दोलनलाई त्यहाँको सरकारले यो केही होइन जाब भनेर लात हान्नाले गरेर दुई तिहाईको सरकारलाई हेलिकप्टर चढेर भाग्ने बनायो नि त। यो पनि चान्चुने यो माहौल होइन। यहाँ एकजना छन् हिन्दू धर्मका गुरु, उनले ऊ बौलाए, ऊ यो रोडमा कराउन थाल्यो भने भोलि यो पानीको फोरा नेपाल प्रहरीले ठाडो पारेर राख्नु भएको छ नि, यसले काम गर्दैन, स्वयं गोली हाने नि काम लाग्दैन।
तर धेरै धर्मगुरुहरू पहिल्यैदेखि बौलाइरहेको थिए, धेरै धर्मगुरुहरू खोइ त आज आउनु भएन।
फेरि बौलाइरहेको तपाईँले त्यस्तो, तपाईँले के भन्नुभएको थियो?
अब तपाईँहरूले मात्रै बचाउने हो नेपालमा धर्म?
बौलायो भने मतलब के हो? धर्मगुरुहरू अहिले चाहिँ यस्तो भइरहेको छ कि क्रोध आगोको ज्वालामाथि बसिया जस्तो भएको छ। अब पड्किन पड्किन मात्र लाग्छ। भोलि यो के हो, यो बारसारले काम गर्दैन, यहाँ भाग्दैको हैरान हुन्छ। तपाईँले भगवान् श्रीकृष्णको बाण, सुदर्शन चक्र, रामको धनु सुन्नुभयो होला नि, प्रत्येकको हातमा चाहिँ भगवान् पशुपतिनाथको त्रिशूल बोकेर आइसकेपछि भोलि गोलीको अगाडि के काम, यो पानीको फोहोर के काम, भोलि सकेला?
भनेपछि केही दिन अगाडि तपाईँको के अरे यस्तै बङ्गलादेश जस्तै देश बनाउँछु भन्नेहरूलाई समातेर बगा अब खोरमा हालेको छ, अस्ति स्ट्याटस लेख्नेलाई पनि खोरमा हालेको छ, तपाईँहरूलाई पनि लान सक्छ यहीँबाट अहिले उठाएर।
ए ल के गर्छ त, गएर बसौँला नि त। अब हामीले यति बोल्दैमा होइन यस्तो हुन्छ भने लर हाल्छन् भने
होइन, अब गुरुहरू त मन्दिरमा, आश्रममा, मण्डपमा बस्ने अनि जेलमा बस्ने हो र भन्ने होला नि त फेरि।
अब यस्तो छ। अब अहिलेको प्रधानमन्त्री पनि कहाँ गतिला हुन्न, 13-14 वर्ष बसेर आएका राष्ट्रपति बसेका छन्, अहिलेसम्म नबसेको नेताहरू को छन् त जेलमा? सबैजना जेलमा भनेको त त्यहाँ त भगवान त जेलमा पर्छ, मान्छे जेलमा पर्ने के भयो त? त्यहाँ त ज्ञान सिक्ने हो, बुद्धि सिक्ने हो, गल्ती गर्नुहुन्न रहेछ भनेर सिकेर आउने ठाउँ हो नि त त्यो त।
होइन गुरु, अब नेपालमा चाहिँ धर्म कसरी मासिरहेको छ क्या, ठ्याक्क भनिदिनुहोस् न।
नेपालमा धर्म कसरी मासिरहेछ नि, यहाँ पार्टीको झोला झोलामा छन् अहिले धर्मगुरु जति। अब हामी चाहिँ कुनै पार्टीको झोलामा बस्न चाहन्नौँ, हामी यस्तो पार्टीको झोलामा बस्छौँ तब त्यो पार्टीले त्यो धर्मलाई संरक्षण गरोस्।
भनेपछि तपाईँहरूको स्पेसल माग के के 1 2 3 बताइदिनुहोस् त।
भनेपछि जसरी
1 2 3 के हो भन्दाखेरि हाम्रो कुनै पनि मठ मन्दिरमा डोजर लाग्न भएन, मठ मन्दिरका पुजारीलाई कुटपिट गर्न भएन होइन, अनि नेपालको झन्डालाई कहिले उल्टो बनाइदिएछ, कहिले सुल्टो बनाइदिएछ होइन, धर्मगुरुहरूको चाहिँ मान मर्यादा छैन। यहाँनिर बिचरा राम रामको झन्डा बोकेर यो राम रामको लुगा लाएर हिँडेर बिचरा ऊ त मागेर खाएको छ। कतैतिर सुन चोर्न गएको छैन, कतैतिर लौडा विमान चोर्न गएको छैन, कतैतिर चाहिँ निर्मला बत्ता हत्यारा जस्तो हत्या गर्न गएको छैन। मागेर खान नपाउनु त बिचराहरूले दुई हात थापेर त्यस्ता गुरुहरूलाई बदनाम गरिदिएको छ होइन। छैन त मागेर खानु पऱ्यो, माग्ने बनायो त देशले, अनि के गर्नु त?
होइन, अलिक चर्चित भनिएका गुरुहरू नआउनु भनेको त पार्टीकै झोला बोकेर हिँडे हुन्, आज देखिएन ती गुरुहरू।
मलाई आज खोइ ती गुरुहरू कता गए, तर हामी जिन्दै छौँ। भगवान् श्रीकृष्णलाई हजारौँ सेना चाहिएको थिएन, ऊ एकैजना काफी थिए। तर हजारौँजनालाई चाहिँ पछाडि किन लिएर हिँडे भन्दाखेरि तपाईँलाई साथ दिन्छु भनेर हिँडेका हुन् र कसैले हिँड भनेर यहाँ ल्याएको होइन। यो देशको परिस्थिति अप्ठ्यारो आपद विपद परेपछि आएका हुन्।
भनेपछि यति बेला जस्तै तपाईँ पनि एउटा गुरु, तपाईँ जस्तै एउटा महायज्ञ लगाउने गुरु पनि हुनुहुन्थ्यो, उहाँलाई कतिले ठग महाराज पनि भने, त्यस्ता गुरुहरू पनि छन्, उहाँलाई चाहिँ के भन्नुहुन्छ यति बेला?
त्यो अब म त्यो अब तपाईँ आएको छ आज वैदिक सनातन हिन्दू धर्मको पुनर्स्थापना गर भनेर आन्दोलनमा आउनु भएको छ, अनि प्रश्न सोध्नु भएको छ, तपाईँले सिधै भन्नु न कोटी होमको भनेर।
खर्च बेसी आयो। उहाँहरू पनि गुरु हो नि त, त्यही भएर प्रश्न आयो।
अनि तपाईँलाई अहिले कार्यक्रम यहाँ के छ, बाटो छ, गन्तव्य छ एकपट्टि, कुरा छ अर्को।
उहाँहरूले पनि धर्म बचाउँछु भनेर लाग्नु भएको थियो नि त, धर्म बचाउँछु भनेर लाग्नु भएको थियो।
तपाईँहरूले नै उचाल पछार गर्नुभयो कि जस्तो लाग्छ मलाई त। अब बाटो नजानी गाउँको बाटो नसुहाउँदा अहिले मेरो यहाँ के को कार्यक्रममा आएको, यो के को लागि आएको, कहाँ कोटी होमको कुरा सोधिरहेको?
होइन, तपाईँमाथि पनि आरोप लाग्न सक्छ, धर्मको व्यापार गर्नुभयो कि भन्ने आरोप लाग्न सक्छ भनेको।
व्यापार भनेको त ऊ त्यहाँ टुकुचामा चाहिँ तपाईँको साग व्यापार छ, त्यहाँनिर चाहिँ बन्दा लौका कबडा व्यापार छ, त्यहाँनिर चाहिँ थोत्रो भाँडो नयाँ भाँडो साटो साटो त्योको व्यापार हो त। धर्मको व्यापार कसले गरेको छ? नचाहेको कुरा गर्ने तपाईँहरू त्यस्तो कुरामा चाहिँ पछाडि नपर्नुहोस्। तपाईँहरू जस्तो यस्तो पढेका तपाईँहरूलाई त एउटा राज्यले भनौँ न, राज्यले तपाईँहरूलाई चाहिँ ल तपाईँहरू गर्न सक्नुहुन्छ, योग्यता भएको तपाईँहरू चाहिँ होइन आफ्नो देशको लागि गर्नुहुन्छ भनेर कार्ड भिडाइदिएको छ, त्यो कार्डको बदनाम नगरिदिनुहोस् न तपाईँहरूले।
गुरु, जनता पनि जाग्ने बेला भयो नि, देशको धर्म रक्षाको निम्ति, सनातनी धर्म रक्षाको निम्ति जनता जाग्ने बेला होइन, जागेको देखिएन के?
हजुर, अनि तपाईँहरूले चाहिँ अलि जागेन भनेर अलि जगाइदिन खोज्नु भएको हो, त्यो मलाई थाहा छँदैछ। अलि कम भयो कहाँ गयो भन्नु नै। तपाईँहरूलाई पनि यो हिन्दू राज्य चाहिएको छ, तपाईँहरूलाई पनि राष्ट्र संस्था चाहिएको छ, यो सिधै भन्नु न बरु, नाटक कुरै गर्नु पर्दैन, घुमाउनै पर्दैन।
खोइ जागेनन्, जनता जागेनन्।
पत्रकारले पनि अहिले भर्खरै त्यहाँनिर क्यामेरा तल राखेर जिन्दाबाद जिन्दाबाद भनेर सुने। अस्ति बिचरा त्यो सशस्त्र आर्मी बन्दुक बोकेर बसिरहेको थियो, छेउमा गएर बसिरहेको थियो, जिन्दाबाद जिन्दाबाद भनिरहेको छ। कसैलाई नचाहिएको होइन क्या, सबैलाई चाहिएको छ। किन चाहिएको छ भने अहिले वाक्क दिक्क भयो क्या, बेरोजगार त्यस्तै छ, कहाँ छ पार्टीका यहाँ मै हुँ भन्ने पछाडि लाग्ने केटा, पछाडि लाग्ने चम्चागिरी गर्नेलाई मात्र छ। यहाँ वरिपरि रहेका युवाहरू 32-33 वर्षका केटाहरू पार्टीले केही गर्दैला भन्दा साँड्या फल कहिले झर्नु र खानु, त्यसले ठाउँै छोडिदिँदैन। 100 वर्षसम्म सुई हालेर भयो नि, विदेशी औषधि खाएर भयो नि ऊ बाँचिरहेको छ। ऊ उसको लेभलमा पुग्नुभन्दा अगाडि आफै गुल्टिन्छ। उसको पछाडि नक्कर चाकर गर्दा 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 कोहीको किडनी पीडित भएको हुन्छ, अनि किडनी कोहीको मुटुको रोग हुन्छ, अनि लास्टमा के गरिदिन्छ थाहा छ? त्यही पार्टीको कार्यकर्ता, त्यही प्रधानमन्त्रीको पछाडि झन्डा बोकेर हिँड्ने केटालाई चन्जा उठाइदिनु पार्टीले भनेर 100 200 गरेर हस्पिटलमा लगेर राखिदिन्छ, भराना गर्छ गर्छ, केही सिप लान भने मऱ्यो भनेर घोषणा गर्न लाउँछ।
त्यो होली वाइन खाने धर्म बेच्ने सरकारले तपाईँहरूको माग सजिलै सुन्छ? केपी शर्मा ओली अझ 2/3 सरकार छ अहिलेको, झन्
अब केपी शर्मा ओलीको मात्र जिम्मेवारी होइन यो देशमा, जिम्मेवारी धेरै छन्, योगदान गर्ने धेरै छन्। तर होली वाइन खाए कि गोली वाइन खाए त्यो मलाई थाहा छैन, मैले नदेखाएको कुरा भन्न नि हुन्न।
विदेशी धर्मभित्र आए होली वाइन खाएर नेपालको धर्म बेच्यो भन्ने आरोप छ नेताहरूमाथि।
अब म सम्मान्य प्रधानमन्त्री जस्तो मान्छेको म यहाँ रोडमा बसेर म बदनाम गर्न चाहन्न। ऊ प्रधानमन्त्री, म झाँक्री होइन, म मेरो लेभल र उसको लेभल कहाँ छ कहाँ छ। उसलाई 3 करोडले मान्ला, मलाई 1 करोडले मान्ला, अनि त्यस्तो कुरा गर्न हुँदैन। आकाशको फल आँखा तरी मर, चन्द्रमाको कहिले भुइँमा बसेर कुरा गरेर सकिन्छ? सकिँदैन नि। अब उसलाई जनताले मानेर लर सिटमा राखिदिएको छ कि प्रकाश भुजेललाई राखिदेऊ लर,
जनताको आवाज सुन्छन् त, अब धर्मगुरुहरूको आवाज
मलाई लर राखिदिनु नि त, म सुन्छु सबैको आवाज। तपाईँहरू यसरी पसिना गरेर हिँड्नै पर्दैन, सबैको आवाज। यस्तो क्यामेरा एउटालाई म 10वटा भिराइदिउँला बरु टाउकैभरि, होइन? पिर नमान्नु। जनताले चाहेकै त्यही हो, जनताले चाहेको घर घरेडी जग्गा होइन, पैसा चाहियो होइन त। ल जय शम्भो।
प्रधानमन्त्री होइन।
अनि धनराज गुरुङको विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
धनराज गुरुङको विषयमा म के भन्न चाहन्छु भने
हजुर,
राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेलाई संसदमा बोल्न नदिने, पहिलामुखी लिडरसिप गर्ने एक नम्बर डाँका, एक नम्बर दुई डाँका मान्छे। अनि त्यसको आज मैले इतिहासै के भन्छ सिधा कुरा जनतासँग सबै भेटेर आयौँ हामी आज। उहाँले आफूले सहकारी ललितपुर सहकारीको नाम बिर्सेँ, ललितपुर सहकारीबाट 15 करोड ऋण ल्याएर पैसा ल्याएर चुनावमा बाँटेर जित्नु भएको रहेछ। आज त्यो कुरा खुलासा भयो। अनि फेरि उहाँले डुप्लिकेट के गर्नुभएको रहेछ? अनि सहकारीको पैसा ठग्नलाई आफ्नी श्रीमतीलाई बिछोड डिभोर्सको नक्कली कागज बनाएर अमेरिका लुगाउनु भएको रहेछ। अनि कहाँ छोड्छ जनताले? खोज्दै खोज्दै आयो। अब धनराज गुरुङजी पहिलामुखी जेल प्रवेश गर्नुपर्छ। उहाँको बारेमा त्यही हो कुरो।
यो बाध्य भएका छन्। किन भन्दाखेरि एउटा नेताको छोरा विदेश पठाउनुको लागि अथवा प्रशासनको छोराहरू विदेश पठाउनुको लागि उहाँहरूले नेतालाई चाकर नगरिकन केही पनि हुँदैन। एउटा बानेश्वर बिटमा इन्चार्ज भएर आउनुको लागि पचासौँ लाख रुपियाँ नेताहरूलाई घुस खुवाउनु पर्छ। अनि यो देश कहाँ छ? तपाईँ हामीलाई थाहा छ कि नेपालमा हिजो 46 सालसम्म त हामी नेपाली जनताले विदेशीलाई केही खाद्यान्न सहयोग गर्न सक्छन् भन्ने आज त्यही खाद्यान्न किनेर खानुपर्ने बाध्य बनाएका यो राष्ट्रघातीहरूको अन्त्य गर्नुको लागि यो धर्म मात्र होइन, सम्पूर्ण जातिहरू, सम्पूर्ण नेपाली एक ठाउँमा उभिएको भन्ने यो सूचना मात्रै दिएको यो क्रान्ति निरन्तरता। किन भन्दाखेरि योभन्दा अगाडि पनि हामीले 18 दिन आन्दोलन गरे। अब हामीले यही 2081 साल 6 महिना 3 गते गणतन्त्र दिवस होइन, ज्यान मारतन्त्र दिवस भनेर त्यसको विरुद्धमा हामी अगाडि उभिँदैछौँ। त्यो आन्दोलन
जसरी अहिले अब संविधानमा धर्मनिरपेक्ष देश भनेर लेखिएको छ होइन, जसरी अब तपाईँहरूले अहिले माग गरिरहनु भएको छ हिन्दू राष्ट्र हुनु पर्यो भनेर, त्यति सहज तरिकाले बन्छ त हिन्दू राष्ट्र नेपाल?
यो नेपालमा सम्भव नभएको के छ? आजसम्म यो विदेशीले नचलाएको नेताहरू हो भने यहाँ नेपालमा रहन्थे तिनीहरू। मात्र 5 जना त छ नि देश चलाउने, पालो पालो त हो। एकजना नेता छ सुरुवालमा पिसाब आएको चाल नपाउने, एउटा छ तपाईँको किडनी फेरेर बोलेको थाहा नपाउने टुच्चा हान्ने, एउटा छ 17,000 मारेर आउने, होइन? यस्ताले चलाएको देश कस्तो हुन्छ भन्दा अब नेपाली जनता साँच्चै शिक्षित युवाहरूले चलाउने बेला भयो र विदेशीले पनि हस्तक्षेप नगरौँ भन्ने हाम्रो चाहना हो। यिनको देश यिनीहरूले बनाउन, हामीले नेपाली नागरिकले चाहिँ विदेशमा गएर ग्रिन कार्ड लिँदा नेपाली नागरिकता खारिज गर्नुपर्ने, विदेशीले चाहिँ नेपाली नागरिकता पाउने, यो कतिसम्म हामीले सहनु? यो सहनै नसकेको हुनाले अब सहनु सकिँदैन।
अब चाहिँ सहनुहुन्न यहाँ।
मलाई जहाँसम्म लाग्छ अहिलेको मिडियाहरूले पनि, विगतमा अहिलेका पनि राष्ट्रिय मिडियाहरूले के गरेछ भने यिनीहरूलाई पनि सिन्डिकेट लगाएको छ, किन अन्तर्राष्ट्रियसम्म नजाओस् भन्ने चाहना। यो साँच्चै युट्युबहरू नजन्मेको भए जनताको आवाज उठाउने ठाउँ कहाँ छ? हिजो राजाको पालोमा बोल्नु पाएन अरे, किन पाएन? नबोलेको भए यिनीहरू सत्तामा आउँथ्यो। यिनीहरू सत्ता छोड्न चाहँदैन, यिनीहरूले ठाउँ ठाउँ गरी अस्ति भर्खरै पनि मैले केही सुने, आर्जु राणाले चाहिँ 4वटा एयरपोर्ट दिने सहमति गर्नु लागेको छ अरे। यो मात्रै होइन, नेपाली जनतालाई नै विदेशी बनाइसक्यो। यसको अब अन्त्य हुने दिन आइसक्यो, केही समयभित्रै अन्त्य हुन्छ। नेपाली जनताको रगत तातिसक्यो।
कसलाई दिने रे चारवटा एयरपोर्ट आर्जु राणाले चाहिँ?
इन्डियालाई दिने भन्ने सहमति गर्नुभएको छ।
यस्तो निराधार आरोप तपाईँ लाउन मिल्छ?
होइन, मिडियामा बोलिरह, मिडियामा बक्कैदा आइरहेछ।
केही प्रमाण छ र?
मिडियाले बोलेको के सबै झुट हुन्? तपाईँ पत्रकारहरू सबै झुट हुन् त? के पत्रकारले भ्यू बेच्नु? प्रमाण भइसकेपछि हो, प्रमाण बिना हामी बोल्न सक्दैनौँ। किन भन्दाखेरि हामीले मिडियामा हेरेर बोल्ने हो। किन भन्दा यिनीहरूसँग हामी इन्डिया त जान पाएनौँ, अमेरिका जान पाएनौँ, तर इन्डियामा जाँदा पनि नेपाली जनताको नेपाल यिनीहरूले बेच्ने भन्ने यिनीहरूले घोषणा गरेका छन्। यदि यिनीहरूले इन्डियालाई दिएन भने नेपाली जनताले यिनीहरूले घरमा राखेर थुनेर साँच्चैकै एउटा कुकुरको रूपमा राख्नु तयार भएको छ। नेपाली जनता उठिसकेका छन्। यो किन भन्दाखेरि धर्म हो, धर्म हाम्रो आज क्रिस्चियनले खाइसक्यो, विभिन्न के के नामले खाइसक्यो, तर हिन्दू धर्मलाई आजसम्म राज्यले किन सहमति गरेन? पशुपतिको हेर्नुहोस्, तपाईँको एउटा हिन्दू धर्मको अन्तर्राष्ट्रियले चिन्ने ठाउँमा आज को छ पशुपति विकास कोषको अध्यक्ष भन्दा क्रिस्चियनका छन्। के यहाँ हामी सहै छौँ त? हामीले सहन सक्छ?
तर त्यो क्रिस्चियनको ठाउँमा हिन्दूको प्रचार गर्नु दिइरहेछ, सहन सकिँदैन।
अब चाहिँ सहनुहुन्न।
अब सहँदा पनि सहँदैन।
अब चाहिँ के गर्नुहुन्छ यहाँहरूले?
नेपाली जनताले आवश्यक परे अब बलिदान दिनु र बलिदान लिनु तयार भएको छ, तयार छौँ हामी, शहीद हुनु पनि तयार छौँ, हामी मार्नु पनि तयार छौँ।
तयार हुनुहुन्छ बलिदानका लागि?
तर प्रशासन र आर्मीसँग होइन, उहाँहरूलाई सचेत हुनु भन्न चाहन्छु। नेपाली जनता भन्दा पनि अहिलेका यी देश बेच्ने नेताहरूसँग हामी लडाइँ लड्नु जुन बेलामा पनि तयार छौँ, एकदम खुल्ला रूपले चुनौती, खुल्ला।
उहाँहरूलाई चुनौती दिनुहुन्छ,
हामी जस्तै आउनुहोस् न उहाँहरू पनि। किन एउटा प्रधानमन्त्री एउटा सर्वसाधारण जनता समाउँदा जेल हालेको भन्ने, यिनीहरू चाहिँ एउटा नेता हेर्नुको लागि हजारवटा पुलिस लिएर हिँड्नु, तिनीहरू चोर हो कि डाका हो कि फटा हो,
अब चाहिँ कुनै हालतमा पनि छोड्नुहुन्न।
छोड्न सकिँदैन। प्रशासन मित्रहरू पनि तलका साथीहरूले तपाईँहरूले गर्नुहोस्, बङ्गलादेशमा जस्तो हामी पनि छोड्नुलाई तयार छौँ, तपाईँहरू आउनुहोस् भनेर उहाँहरूले पनि आह्वान गरिरहेको छ। बाध्य छ उहाँहरूलाई पनि आफ्नो बालबच्चाहरू पाल्नु लागि। अब हामी छोड्दैनौँ, एक छोड्दैनौँ, दुई छोड्दैनौँ, तिन छोड्दैनौँ, हामी जस्तो सुकै अवस्थामा पनि लडाइँ लड्नुको लागि तयार भएका छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
नखुलेको के यो को बोल्नुहुन्छ यसको विषयमा? दाइ,
हस्, धन्यवाद।
आज तपाईँहरू यो सडकमा चाहिँ के का लागि?
हामी सधैँ सडकमा हो, तपाईँहरूले देख्नुभएकै छ। आज चाहिँ नेपालमा धर्मान्तरण चाहिँ डरलाग्दो रूपले अगाडि बढेको छ। त्यसलाई प्रोटेक्ट चाहिँ त्यसको प्रमोसन नेपाल सरकारले गरेको छ, यो व्यवस्थाले गरेको छ। सरकारलाई चेतावनी दिन, प्रधानमन्त्रीलाई ध्यान आकर्षण गराउन र यस्ता खालको गलत क्रियाकलाप नगर्न नगराउनलाई अझ त्योभन्दा बढी थ्रेट गर्नलाई हाम्रो यो आन्दोलन हो।
जस्तो अब अहिले देश तपाईँ हामीले जे भने पनि जे सोचे पनि कानुनमा चाहिँ धर्मनिरपेक्ष राष्ट्र भनेर छ होइन?
हजुर,
त्यति सजिलो छ यहाँहरूले भने जस्तो सोचे जस्तो त्यति सजिलो छ अहिले नेपाललाई हिन्दू राष्ट्र बनाउनका लागि?
लोकतन्त्र होइन यो। लोकतन्त्रमा बहुमतको कदर हुन्छ होइन? त्यसो भए त यिनीहरूलाई घर घर गएर ठोके भइहाल्यो नि। 81% हिन्दू छन्, 9% बौद्धिस्ट छन्। तपाईँको किराँत लगायत बाहुन सबै गरेर ओमकार परिवार 95% छन्। जनतालाई सोधेर यिनीहरूले धर्मनिरपेक्ष बनाएको हो र? यिनीहरू त घर घरमा गएर ठाउँको ठाउँ ठोक्नुपर्छ। साँच्चै भन्दाखेरि लोकतन्त्रमा लोकतन्त्रको धजिया उडाएको होइन यिनीहरूले। चारजना मिलेर, चारजना टाउकै नेताहरू मिलेर देशमा धर्मनिरपेक्षता ल्याएको होइन। यिनीहरू जनताका मैले धर्मनिरपेक्षता ल्याएँ भनेर जान सक्छन्? पिटेर मार्दैनन् जनताले। त्यस कारणले कानुन पनि जनताको इच्छाअनुसार बन्यो कि बनेन त्यो महत्त्वपूर्ण कुरा हो के, बुझ्नुभयो नि। यहाँ 40-50 वटा, 49-50वटा चाहिँ मुस्लिम कन्ट्रीहरू छन् होइन, 70-75वटा तपाईँको इसाई कन्ट्रीहरू छन्, बुद्धिस्ट कन्ट्री छन्, अझ तपाईँको यहुदी कन्ट्री पनि छ यो विश्वमा। अनि एउटा विश्वको सबैभन्दा पुरानो सनातन हिन्दू अधिराज्य हुन चाहिँ कसले रोक्यो यिनीहरूलाई? यिनीहरूलाई कसले हटाउनु भन्नु? नेपाली जनतालाई सोधे यिनीहरूले।
अब यहाँहरू चाहिँ परिवर्तनका खातिर बलिदान गर्नका लागि रेडी हुनुहुन्छ होइन?
हामी प्रतिक्रान्तिको लागि परिवर्तन त यिनीहरूले भने, हाम्रो त गुमेको व्यवस्था ल्याउने हामीले। यो देशको स्वाभिमान, गौरव, राष्ट्रियतालाई बलियो बनाउने राष्ट्र फालेको होइन यिनीहरूले। जनतालाई सोधे सोधेनन्। त्यो भएर यो देशको जग कहाँ कहाँ छ त? किराँतमा छ, तपाईँको बुद्ध धर्ममा छ, सनातन हिन्दू धर्मावलम्बीहरूमा छ, यहाँका रैथाने तपाईँको नेवारहरूमा छ, यहाँका रैथाने यो देशका सम्पूर्ण जात जातिहरूमा छ। जो चार जात 36 वर्ण मिलेर जुन बनेको थियो त्यसमा यो देशको सम्मान, स्वाभिमान र राष्ट्रियता छ नि त। त्यो ध्वस्त बनाएको छ यिनीहरूले जात जातिको नाममा, धर्मनिरपेक्षताको नाममा। त्यो फर्काउने अभियान हो, हामी फर्काएर छोड्छौँ।
जस्तो अहिले पछिल्लो समय धेरै ठाउँमा भन्ने गरिन्छ, सुन्ने गरिन्छ, अब चाहिँ धार्मिक द्वन्द्व हुने सम्भावना बढ्यो है नेपालमा पनि भन्ने गरिन्छ।
कसले गर्ने धार्मिक द्वन्द्व? को पिसिन चाहन्छ? यी नेताहरूको आडमा जात जाति लड्छन् यो देशमा। यो संसारको तपाईँको आर्यहरू बसेको देश हो।
देशी विदेशीहरूले चाहिँ नेपालमा खेलिरहेको छ भन्छन् नि, यसैका लागि
तपाईँको 120 जना 20भन्दा बढी जात जाति मिलेर बसेको देश हो यो। कहिले धार्मिक द्वन्द्वहरू त्यस्तो खालको हिंसा भएन यो देशमा। यिनीहरूले हिंसा गराउन खोजेको हो नि त। त्यो हुँदैन। नेपाली जनताहरू सचेत भइसक्यो, चेतना पलाइसक्यो।
ठ्याक्कै खोलिदिनुहोस् न त, कसले हो हिंसा गराउन खोजेको?
स्वाभाविक रूपले जसले तपाईँको धर्मान्तरणलाई बढावा दिएर यो देशलाई धर्मनिरपेक्षता बनाएको उनीहरूले गराएको। विदेशी प्रभुको आशीर्वाद पाएर यो देशलाई तपाईँको किता कितामा बाँड्ने काम गरेको छ। आज चारजना सदस्य चारवटा पार्टीको छ यार, चारवटा धर्म मानिरहेछ। लडाइँ भएन, घरबाट लडाइँ सुरु गराए यिनीहरूले। हो, यसको विरुद्धको हाम्रो आन्दोलन हो। यो देशमा, यो देशलाई जसरी श्रीपाँच बडा महाराज धिराजले 1200 घरधुरीबाट विशाल नेपालको परिकल्पना गरी एकीकरण गर्नुभयो नि, यिनीहरूले टुक्राएको यो देशलाई फेरि हामी जोड्ने काम गर्छौँ। हामी सफल हुन्छौँ सर।
एक दिन सफल हुन्छौँ, एक दिन उठ्छ देश, एक दिन उठ्छ।
त्यो एक दिन चाहिँ कहिले आउँछ? किनभने देश त धेरै तल पुगिसक्यो।
यो राजनीति हो, यो 24 घन्टाको राजनीति हुँदैन, 48 घन्टाको हुँदैन। यहाँ हामीले जुग जुग पनि कुर्न सक्नुपर्ने हुनसक्छ, तर सत्यको लडाइँबाट पछि पर्दैन हामी।
जस्तो अरूलाई तपाईँहरूले आरोप लगाइरहनु भएको छ नि, कसैबाट कुनै देशबाट परिचालित भनेर, तपाईँहरू कतैबाट परिचालित त होइन नि।
त्यो भएको दिन हामीले मृत्युपत्रमा हस्ताक्षर गरेका छौँ। जुन दिन हामीले यो माटो बेच्छौँ नि, देश बेच्छौँ नि, देश विरुद्धको सम्झौता गर्छौँ नि, त्यो दिन हामी अधिकार दिन्छौँ नेपाली जनतालाई, हामीलाई मृत्युदण्डको सजाय दिइयोस्।
भनेपछि अब यहाँहरू प्रतिक्रान्तिका लागि एकदम तयार हुनुहुन्छ।
यो घोषणा कार्यक्रम भोलि सम्पूर्ण पत्रकार मित्रहरूलाई म आग्रह गर्छु, भोलि एसआर पार्टी प्यालेस धुम्बाराहीमा हामीले 1 बजे नेपाल बचाउ महासङ्ग्राम 2081 भनेर कार्तिक 24 गतेबाट हाम्रो आन्दोलन गर्दैछौँ। त्यो दसैँ तिहार र छठको पर्सिपल्ट हुन्छ। त्यहाँबाट हामीले महासङ्ग्राम किन राख्यौँ भने आन्दोलन बदनाम भइसक्यो, त्यो महासङ्ग्रामको घोषणा कार्यक्रम गरेको छौँ। घोषणा भोलि 29 गते भाद्र शनिबार तपाईँको एसआर पार्टी प्यालेस धुम्बाराहीमा हुँदैछ, त्यहाँ निमन्त्रणा पनि गर्दैछौँ। त्यो कार्तिक 24 गतेपछि चाहिँ मङ्सिर नलाग्दै यो व्यवस्था फाल्ने हाम्रो तयारी रहेको छ।
मङ्सिर 7 मा त फेरि
त्यो आन्दोलन महासङ्ग्राम हो, त्यो कुनै एकल वा तपाईँको व्यक्तिगत मनोज सापकोटाको नेतृत्व मात्रै हुँदैन। त्यहाँ सामूहिक नेतृत्वलाई हामीले अवधारणा अगाडि सारेका छौँ। सामूहिक नेतृत्व भनेको महिलाको नेतृत्वमा तपाईँको अभियान अगाडि बढाइएको छ भने युवाको कमान्डमा आन्दोलनको नेतृत्व हुन्छ। त्यसकारणले सम्पूर्ण सङ्घ संस्थाहरूलाई त्यसमा आबद्ध गराएर 3 करोड नेपाली जनतालाई जुर्को उठाएर यो भ्रष्ट व्यवस्था विरुद्ध हामी आन्दोलित हुँदैछौँ। कार्तिकबाट मङ्सिर नलाग्दै यो व्यवस्था फाल्ने घोषणा गर्दछौँ हामी यहाँबाट।
जस्तो दुर्गा प्रसाईजीले चाहिँ मङ्सिर 7 मा यो व्यवस्था फाल्छु भन्नुभयो, तपाईँहरू चाहिँ मङ्सिर 3 भन्दै अगाडि नै फाल्छु भन्दै हुनुहुन्छ।
दुर्गा प्रसाईजी कार्तिक 24 गतेको आन्दोलनमा आउनुहुन्छ, सामूहिक नेतृत्वमा उहाँ आउनुहुन्छ। एकल नेतृत्वमा त नेपालका राजाहरू पनि अप्ठ्यारोमा परेको देश हो यो। त्यसकारण त्यो नचाहिँदो दम्ब कसैले पनि नगरौँ, म पनि गर्दिनँ, तपाईँ पनि नगर्नुहोस्।
के भन्नुहुन्छ दुर्गा प्रसाईजीलाई फ्याट्टै?
तपाईँलाई हार्दिक आग्रह गर्दछौँ, तपाईँको मेहनत, तपाईँको लगनशीलता, भ्रष्टाचार विरुद्ध तपाईँको अभियान म हिजो मेरुदण्डको रूपमा साथ दिने, बल्खु आन्दोलनको प्रमुख आकर्षकको रूपमा काम गरेर हामीले त्यहाँ जनता ल्याउन भूमिका खेल्यौँ। अब कार्तिक 24 गते त्योभन्दा 5 गुणा बढी मान्छे आउँछन्। त्यो भएर यो सफल हुने आन्दोलनमा हामीलाई असफल हुने छुट छैन। यो सफल हुने आन्दोलनमा दुर्गाजी तपाईँ पनि आउनुहोस्, सामूहिक नेतृत्वमा आँट हिम्मत साहस गर्नुहोस्। किनभने यदि तपाईँलाई 3 करोड जनताले प्रधानमन्त्री बनाउँछन् भने म नबनाउने को हो? तर एकल नेतृत्व चाहिँ नेपाली जनताले अब स्वीकार्दैनन्।
आन्दोलन के को लागि?
यो अहिलेको सम्पूर्ण व्यतिथिहरू, किनभने गणतन्त्र नाङ्गिएको अवस्था छ। यो गणतन्त्र हुँदै होइन, यो ठगतन्त्र हो, यो लुटतन्त्र हो। किनभने जुन अहिलेको अवस्था र व्यवस्था देखिएको छ देश र जनताको, त्यसले एकदम क्लियरली के बुझ्न सकिन्छ भने गणतन्त्रको नाममा सिंहदरबारमा स्यालहरूको राज्य भयो। त्यसकारणले जनताको शासन व्यवस्था र हाम्रो आफ्नो हिन्दू अधिराज्य भनेको राजासहितको हिन्दू राष्ट्र पुनर्स्थापनाको लागि हामीले आज यो शान्तिपूर्ण धार्मिक र्याली निकालेका छौँ।
भनेपछि राजतन्त्र तपाईँ हामीले हटाएन नै, तपाईँको गणतन्त्र ल्याएको फेरि गणतन्त्र हटाउने
राजतन्त्र कसले हटायो? राज संस्था नेपाली जनताले हटाएको होइन, त्यो क्लियर भयौँ। यो एउटा भ्रम छरिएको हो। नेपाल र नेपालीको मन मस्तिष्कमा डलरद्वारा छरिएको भ्रम हो यो। यो पश्चिमा शक्तिहरूले लादिदिएको नेपाल र नेपालीको अस्तित्व समाप्त गर्नको लागि लादिएको यो व्यवस्था हो, होइन? अब नेपाली जनता बिस्तारै बुझ्दै गए र गोलबन्द हुँदै गर्दाखेरि अब के छ भने आजको डेटमा तपाईँ जस्ता देशभक्त मिडियाकर्मीहरूले कुनै पनि नेपालको कुना काप्चामा गएर कुनै पनि नेपाली नागरिकलाई सोद्धाखेरि एकदम क्लियर सन्देश छ, होइन? त्यसकारणले यो भ्रममा नरहौँ कि यो राज संस्था नेपाली जनताले फालेको हो भनेर। किनभने नेपाली जनताले कहिले पनि राजाको विरुद्धमा कुनै आन्दोलन भएकै थिएन। किनभने राजा भनेको के हो भने राष्ट्रिय एकताको प्रतीक हो र हिन्दुत्व भनेको के हो भने नेपाल र नेपालीको पहिचान हो, होइन? जब अब हामी आफ्नै पहिचान मेटेर अर्काको आयातित पहिचानलाई अँगाल्यो भने देश के हुँदो रहेछ भने त क्लियर देखियो नि त। त्यसैले मैले अघि नै के भन्यो भने यो गणतन्त्रको नाममा चलाइएको लुटतान्त्रिक शासन व्यवस्था ठगतन्त्र हो कि, त्यसको विरुद्धमा नेपाली जनता गोलबन्द भएर अब बिस्तारै सडक तताउँदैछन्।
भनेपछि तपाईँहरू अब राजतन्त्र ल्याउनुहुन्छ?
राज संस्था, राज संस्था
हजुर। भनेपछि आज कतिजना हुनुहुन्छ हजुरको यहाँ चाहिँ आज आन्दोलन गर्ने लगभग अनुमानित?
तपाईँको क्यामेराले भ्याइरह होला त, होइन? टाउको गर्ने काम त हामी गर्दैनौँ, त्यो त मिडियाकर्मीको काम हो नि त,
भनेपछि अब तपाईँहरू आज राजतन्त्र जिन्दाबाद भन्दै हिँडिराख्नु भएको छ यही होइन?
होइन? यो त लामो समयदेखि हामी गर्दै आएका छौँ नि त।
भनेपछि धेरैले भन्छन् कि यहाँ खालि डिस्टर्ब गर्यो, जनताले दुःख पायो, जनताले जनतालाई दुःख दियो भन्ने पनि छ नि त।
हामीले के डिस्टर्ब गरेका छौँ? यसरी क्यामेरा घुमाएर हेर्नुहोस् त, गाडी चलेकै छ, हामीले ढुङ्गा मुढा गरेकै छैनौँ, तोडफोड गरेकै छैनौँ, अनि के डिस्टर्ब भयो त? शान्तिपूर्ण रूपमा जेनेभा सन्धिले 1950 को जेनेभा सन्धिले दिएको अधिकार हामीले प्रयोग गर्न पाउने कि नपाउने?
हजुर
अहिलेकै संविधान यो कागजको खोस्टा जुन छ नि, देशलाई भ्रमित पार्ने यो कागजको खोस्टामै टेक्ने हो भने त अहिलेको संविधानले पनि त मौलिक अधिकारका कुराहरू गरेका छन् नि त।
हजुर। पछिल्लो समय फेसबुकमा पोस्ट लेखे बापत अनि हल्का टुडी खेलमा आन्दोलन गरे बापत पनि समात्या छ नि त, त्यसरी तपाईँहरूलाई पनि समात्न सक्छ।
हामीले के गरेका छौँ त? यो त एकदमै त्यसको लागि नेपाली जनता तयार छन्। तर त्यही त हो नि, मैले अघि नै भने नि, भन्ने एक थरी गर्ने एक थरी, राज्य शक्तिको दुरुपयोग गरेर देश र जनताको विरुद्धमा यदि शासक वर्गहरू जान्छन् भने त्यसको जवाब त नेपाली जनताले दिइहाल्छ नि।
ओके, हस्, धन्यवाद।
Thank you.
दर्शक महानुभावहरू, यति बेला माइती घरबाट बिजुली बजार पुल हुँदै नयाँ बानेश्वर चोकतिर राजा आओ देश बचाऊ भन्दै यहाँनिर चाहिँ आन्दोलन तपाईँहरूले देख्न सक्नुहुन्छ। एकदमै आन्दोलन चर्किरहेको छ पछिल्लो समयमा, तपाईँहरूले देख्न सक्नुहुन्छ। विभिन्न धर्मका नाममा यहाँ चाहिँ आज आन्दोलन भइरहेको छ।
परिवार एक हौँ, ओमकार परिवार एक हौँ, ओमकार परिवार एक हौँ, ओमकार परिवार एक हौँ।
सर, आज आन्दोलन के को लागि?
हाम्रो धर्म हाम्रो देश,
प्यारो छ।
केही बोलिदिनु, के को लागि आज आन्दोलन?
हाम्रो धर्म हाम्रो देश,
हाम्रो देश एउटा हिन्दू राष्ट्र देश चाहिन्छ भन्नेको आन्दोलन हो एउटा।
हाम्रो भाषा हाम्रो भेष,
भनेपछि अब के के छ तपाईँहरूको माग चाहिँ?
मेन भनेको हिन्दू राष्ट्र हुनु पर्यो, संवैधानिक राजतन्त्र हिन्दू राष्ट्रको लागि।
हाम्रो भाषा हाम्रो भेष।
ओके, हस्, thank you.
हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर, हिन्दू धर्म हाम्रो देश, हाम्रो धर्म हाम्रो देश।
भइरहेको संवैधानिक धर्मान्तरण रोक्न र नेपालमा सनातन संवैधानिक के अरे हिन्दू राष्ट्र चाहिँ स्थापनाको लागि।
तपाईँ हामीले नै राजतन्त्र फालेर गणतन्त्र ल्यायौँ होइन, फेरि आज राजतन्त्र ल्याउनलाई तपाईँ गणतन्त्र मुर्दाबाद भन्दै हुनुहुन्छ,
तपाईँले कहिले फाल्नुभयो गणतन्त्र के अरे राज संस्था?
यो चाहिँ फेरि सम्भव छ र भने?
तपाईँ हामीले राज संस्था फालेकै होइन नि। राज संस्था त केही विदेशी मतियारहरूले फालेको हो होइन?
हजुर,
नेपाली जनताले राज संस्था फालेकै होइन, हिन्दू राष्ट्र फालेकै होइन। धर्मान्तरण गर्नको निम्ति, इसाईकरण गर्नको निम्ति विदेशी मतियारहरू छ नि, यो काङ्ग्रेस, एमालेका कम्युनिस्ट भनिनेहरू, यिनीहरूले फालेको हो होइन, नेपाली जनताले फालेको छैन। त्यसैले नेपालमा यो धर्मान्तरण रोक्नको निम्ति हामी सडकमा छौँ। अब नेपालमा हिन्दू राष्ट्र स्थापना हुन्छ, राज संस्था पनि स्थापना गर्छन् नेपाली जनताले।
भनेपछि तपाईँहरूको फ्याट 1 2 3 गरेर मेन मेन माग के के त?
हाम्रो माग भनेको धर्मान्तरण रोक्न पर्यो पहिलो। दोस्रो भनेको नेपालमा सर्वधर्म र समभाव सहित पूर्ण धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र, सनातन हिन्दू राष्ट्र स्थापना गर्नु पर्यो।
भनेपछि यति बेला तपाईँहरू अब माइतीघरबाट यहाँ नयाँ बानेश्वर चोक पुगिसक्नु भएको छ, के के हुन्छ तपाईँहरूको आज यहाँ चाहिँ?
एकदमै। अब त्यो कार्यक्रम के हुन्छ तपाईँले बिस्तारै देख्नुहुन्छ नि। हामीले यो गर्छौँ भन्नुभन्दा पनि तपाईँले आफ्नै आँखाले देख्नुहुनेछ के हुन्छ भनेर।
ओके, हस्।
बानेश्वरमा देखिरहेको छौँ, किन आउनुभएको तपाईँ?
सबैलाई नमस्कार। अब यो धार्मिक र्याली हाम्रा अभिभावकहरूले गर्नुभएको रहेछ, यसको लागि सहभागी भइदिएको
नेपाललाई चाहिँ हिन्दू राष्ट्र बनाउनु पर्छ भन्ने हो तपाईँको माग?
हो। हिन्दू राष्ट्र हुनुपर्छ,
संविधानमा त धर्मनिरपेक्ष छ नि, होइन र?
त्यसैको लागि त यो माग हो त।
अनि धर्मनिरपेक्ष भनेको त सबै धर्महरू हटाउने भनेर भन्दै हुन्छ नि त नेताजीहरू त।
अब त्यस्तो होइन, होइन, त्यस्तो होइन। नेपाल तपोभूमि हो, बुझ्नुभयो नि? नेपाल तपोभूमि हो, तपोभूमि रहिरहनुपर्छ, अनन्त हुनुपर्छ भन्ने मेरो भनाइ हो।
फेरि कतिपयले भन्छ नि अब हिन्दू राष्ट्र भयो भने भोलि फेरि क्रिस्चियनलाई मुस्लिमलाई हेपिन्छ कि भनेर शङ्का पनि गर्छन् नि कति।
मुस्लिम नै हिन्दू राष्ट्रमा मुस्लिम अटाइराख्नु भएको छ। अहिलेसम्म हामी एकता भएर बसेका थियौँ, बस्छौँ पनि। हाम्रो यो जुन अहिले मुस्लिम छ, यो मुस्लिम चाहिँ हाम्रो यो देशको कल्चरभित्रको सम्पदा होइन यो। त्यसले गर्दा हामी यसको विरोध चाहिँ हामी एकदम गर्छौँ। निन्दनीय छ यो धर्मले आज यो नेपाललाई खण्डित बनाएको छ। यसको जोड तालसँग चाहिँ हामीले विरोध गर्नुपर्छ।
फेरि कतिपयले यो धर्मको नाममा राजनीति भइरहेछ पनि भन्छन् नि।
अब यस्तो हुन्छ, धर्मको नाममा राजनीति कतिले गरेको पनि छ, नगरेको होइन। त्यसले गर्दाखेरि अलि यो हाम्रै लिडरहरूले कतिले धर्मको उसमा राजनीति गरेको हुँदाखेरि हामी अलिकति ब्याक बसेका छौँ। अहिले हामी सूक्ष्म रूपले हेरिरहेका छौँ के गर्नुहुन्छ भनेर। त्यस कारणले म अहिले के भन्न चाहन्छु भने यो मेरो आन्दोलन, मेरो पनि यो अहिले 3.25 करोड अन्न वस्त्र शस्त्रको म एउटा अनुष्ठान उठाइरहेको छु। त्यसमा के हुन्छ भने प्रत्येक घरबाट एक बोरा चामल, 1051 रुपियाँ पैसा र वस्त्र लिएर चाहिँ जुन दिनमा पूर्ति हुन्छ त्यो दिनमा मैले यो तपाईँहरू सबै मिडिया मार्फत चाहिँ घोषणा गरेर 77 जिल्लाका धार्मिक अभियन्तादेखि लिएर सबैलाई चाहिँ मैले आह्वान गर्दैछु र यसमा सबैको यताउता हुन पर्यो। अन्न वस्त्र शस्त्र नै यो आन्दोलनमा चाहिने भएको हुँदाखेरि कसैलाई अप्ठ्यारो मार कसैबाट हामीले त्यो ल्याउन नपरोस् भनेर आज यो मैले अनुष्ठान गरिरहेको छु। सबैले साथ दिनुहोला। र यो अहिले हामीले म अभिभावकहरूलाई पनि के भन्छु भने गणतन्त्र सफल पार्ने खालको आन्दोलन नगरौँ। गणतन्त्रलाई यो आन्दोलनले उच्च बनाइरहेको छ जस्तो मलाई लाग्छ। पारदर्शी लाउने खालको एउटा आन्दोलन छेड्नुपर्छ र पारदर्शी हुनुपर्छ। हामी दिन प्रतिदिन हामी एकदम गम्भीर तरिकाले हामी कमजोरी बनाइरहेको छ हामीलाई। त्यसले गर्दाखेरि सबैले ध्यानपूर्वकसँग ध्यान दिनुपर्ने हुन्छ। धन्यवाद।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
राइट सञ्चार, देशको मुहार।